तपाईँ बुढा भएर छोडेको हो तपाईँको श्रीमतीले, अब 13 वर्षको ल्याउनु भएछ। अनि
ठिकै छ सर, अब म बुढो भएर छोडेको अनि केही भएन, उसले पनि अब कमसे जतिले त अब 5वटी बिहा गरेको मान्छे त अब ऊ पनि 37 वर्ष भएर चाहिँ बल्ल के छ, मेरो माया कमी भएर छोडे होला नि।
तपाईँ कति वर्षको हुँदाखेरि 13 वर्षको बिहे गर्नुभयो?
मैले तपाईँको 24 वर्षमा बिहे गरेको।
24 वर्षको बिहे गर्दा 13 वर्षको, 12 दुना 24, झन्डै डबलै रहेछ नि। त्यो भएर छोडिदिएको होला नि त्यो नि।
हजुर, पहिला चाहिँ बिहे गर्दा 17 वर्ष छु भन्यो क्या र पछि गएर तपाईँको नागरिकता बनाउनु पर्यो, अब बिहा दर्ता गराउनु पर्यो भन्दाखेरि चाहिँ बल्ल पछि थाहा भयो।
ए ल ठिक,
पहिला चाहिँ सबै कुरा पहिलेदेखि ढाँट्ने बानी लागेको रहेछ, ढाँटेर बिहे गर्यो, ढाँटेर अब सबै गऱ्यो, त्यसपछि
तपाईँको श्रीमतीको फोटो लाएर खोजिदिनु होला नि त होइन?
फोटो म पठाइदिन्छु सर,
अनुमति छ होइन?
अनुमति मजाले सर।
दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्नु सम्पूर्ण दर्शकमा नमस्ते। आज 81 अर्घाखाँची जिल्लाबाट एकजना भाइ आउनुभएछ र उहाँले भन्नुहुन्छ, मेरो श्रीमतीले 5 वर्षको छोरा लिएर फरार भयो र म अर्घाखाँची जिल्लाबाट मोरङ जिल्ला सुनसरी धरान सबै आएँ तर भेट्न सकिनँ, पथरी त्यो केटाको घरसम्म पुगे भन्ने खालको अभिव्यक्ति दिइसकेपछि उहाँ तनावग्रस्तमा हुनुहुन्छ। नमस्ते भाइ,
हजुर सर नमस्ते,
हजुरको नाम?
मेरो नाम डुकलाल बिसी सर।
डोकुलाल?
डुकलाल बिसी। हजुर,
डोकुलाल बेसी।
बिसी बिसी
के थरी हो बेसी भनेको?
भाट छेत्री।
ए, तपाईँको श्रीमतीको नाम?
मेरो श्रीमतीको नाम आसना नेपाली बिसी सर।
आसना।
हजुर, आसना नेपाली बिसी।
ए, के छ तपाईँको समस्या भन्नुहोस् त मलाई।
मेरो समस्या सर, अब म 2081 साल चैत महिनाको 22 गतेदेखि छोरा र श्रीमती सम्पर्कविहीन छन्। त्यसको लागि अब तिनीहरूलाई म खोज्दै धेरै धाइसकेँ सर, खोज्दा खोज्दा कहीँ पनि भेटाउन सकेन। अब आज यति दिन भइसक्यो, आज 58 दिन भयो आज, अहिलेसम्म केही पनि पत्ता लगाउन सकिएन। त्यही बिचमा एकपटक भनेको थियो कि मेसेज मात्रै गरेको थियो, मलाई नखोज, म खुसी छु, म जहाँ छु म खुसी छु भन्ने जस्तो कुरा गरेको थियो। त्यसपछि सम्पर्कमा छैन। अब कहाँ छन्, के छन्, कस्तो छन् सर?
ए, अनि तपाईँको छोरा 5 वर्षको नै लिएर हिँडेको?
हजुर, 5 वर्षको छोरा लिएर गएको छ, 8 वर्षको छोरा घरमै छ सर।
ए
म वैदेशिक रोजगारको क्रममा कुवेत गएको थिएँ, 3 महिनामा फर्केर आएको सर।
ए, बुढी फरार भएपछि फर्केको हो?
हजुर, पैसा पठाएको थिएँ, पैसा निकाल्न गएर ब्याङ्कबाट पैसा निकालिसकेपछि पैसा निकाल्ने पनि भन्यो, 3 बजेसम्म राम्रै कुरा भएको थियो। 3 बजेपछि मोबाइल स्विच अफ गरेको छ। ऊ खुसी हुन्छ भने होइन, अब मैले माया गरेको मान्छे हो, ऊ खुसी हुन्छ भने ठिकै छ, ऊ उसैसँग खुसी रहोस्, मलाई त्यसलाई अप्ठ्यारो मैले केही पार्दैन, मलाई पैसा पनि चाहिएन, मलाई केही पनि चाहिएन, मलाई सिर्फ यति मात्र हो कि मलाई मेरो छोरा मात्र फिर्ता दियोस्, अरू केही भन्न चाहन्न सर मलाई।
तपाईँ अर्घाखाँचीदेखि यता मोरङ पनि आउनुभयो अरे त?
हजुर सर, मोरङ आएर उसको केटाको घरमा पनि आइपुगेँ, घरमा गएर त्यसपछि केटाको नागरिकतासम्म लिएर आएछु। होइन, अब उनीहरूलाई त्यस्तो उनीहरूले यदि जति लुके पनि होइन, लुकेर केही गर्दैन तिनीहरूले, कति दिन लुक्जान लुक्नुलाई, मलाई अरू केही छैन, म जति तडपे पनि होइन, अब ठिकै छ, अब आजसम्म जति तडपाए तडपाए, अब म तडपाउँ भन्न चाहन्छु। अनि गएर मेरो छोरा फिर्ता दिएपछि मलाई अरू केही चाहिँदैन होइन। तिनीहरूले केटाको नाम महेन्द्र गजमेर, केटाको बुवाको नाम चाहिँ श्यामबहादुर गजमेर।
छोराको नाम? त्यहाँ घरमै पुग्नुभयो?
हजुर,
अनि के भन्यो त बुवाले?
अब बुवा त बिरामी हुनुहुँदो रहेछ, बुवालाई त अब खासै त्यस्तो केही सोध्ने कुरा सोधिएन।
उनीहरू त गजमेर भनेको के थरी हो?
बुवा कोही सर गजमेर भन्ने ऊ छ क्या अरे, नागरिकतामा पनि त्यही छ, अब फरक के मलाई थाहा छैन।
अनि त्यहाँ प्रहरीकोमा दिनुभयो कि भएन?
दिएछु।
दिनुभएको छ। तपाईँको आवाज सानो आएको छ के भयो तपाईँको?
कोही सर के भयो, उनी इलाका प्रहरी कार्यालय पथरीमा पनि दिएको छु, अनि गएर अर्घाखाँचीमा पनि दिएको छु।
घरिको चर्को आउँछ, घरिको थोरै आउँछ तपाईँको आवाज।
र
के साउन्ड हाल्नुभएको छ इयरफोन?
नै राखेको छैन।
ए, अनि अर्घाखाँचीमा नि दिनुभएको छ तपाईँले प्रहरीलाई?
हजुर, अर्घाखाँची दिएछ।
के भन्छ प्रहरीले?
प्रहरीले त अब के भन्नु दियो र, त्यही हो, अब खोज्न खोजिरहेछ प्रहरीले। हराएको अर्को दिनमा उजुरी दिएको थिएँ। त्यस पछाडि त्यो केटाको केटीको अनि दुइटैको सिमको डिटेलहरू सबै निकालेँ। ऊ हिँड्ने दिन 22 गते, चैत महिनाको 22 गते त्यही केटालाई मात्र 29 कल फोन गरेको रहेछ। सबै सिमको डिटेलहरू निकालेँ। त्यस पछाडिबाट चाहिँ त्यसरी थाहा भएर म त्यसको केटाको घरमा पनि पुगेँ।
अलि माथि जानु न, यसो यसो माथि माथि लानु न टाउको।
म केटाको घरमा पनि पुगेँ होइन। पुगेर अब केटाको त्यहाँ अब भाइहरू 4 भाइ रहेछ। 4 भाइमा कोही छोरालाई नहेरेर ज्वाइँले हेर्नु भएको रहेछ। ज्वाइँसँगबाट मैले नागरिकताको फोटोकपी लिएछु अनि गएर फोटो सबै यताउता लिएर आएछु। पथरीमा मैले सबै दिएछु सर। उसको नागरिकताको फोटो।
ए अनि तपाईँको श्रीमतीको नाम ए माइती चाहिँ कहाँ हो?
माइती गाउँ यहीँ हो, कपिलवस्तु।
कपिलवस्तु कहाँनिर?
कपिलवस्तुको के भन्छ यो मौवाबारी मसुरे भन्छ।
अनि उहाँको माइतीले के भन्छ?
माइतीमा पनि अब त्यस्तो पहिलेदेखिबाट त्यति खासै सम्पर्कमा थिएन। माइतीसँग रिलेसन त्यति राम्रो थिएन। माइत पनि म गएँ, दुई पटक गइसकेँ। जाँदाखेरि मम्मीले त अब राम्रै कुरा गर्नुहुन्छ के अरे, अब तपाईँ यहीँ हुँदै गर्दा हिँडेको भए मलाई अब हामीले नि केही गर्न सकिन्थ्यो, अब आफै मातिएर हिँडेको हो, छोडिदिनुहोस्, अब तपाईँलाई मैले केही भनेको छैन के अरे भन्ने जस्तो कुरा गर्नुभयो। मम्मीले त राम्रै कुरा गर्नुभयो।
ए तपाईँको श्रीमतीको नाम फेरि बिर्सेँ मैले।
आसना नेपाली बिसी।
आसमा। आसमाजी यो भिडियो हेर्दै हुनुहुन्छ भने तुरुन्तै फोन गर्नुहोला, नत्र भने तपाईँलाई फेरि हामीले त थाहा पाइहाल्छ जसरी मिडियाले त होइन, रङ्गे हात फेरि राति आएर पक्रिनु नपर्ला होइन। अनि त्योभन्दा पहिला तुरुन्तै फोन गरेर समस्याको हल गर्नुहोला। भागेर कहिले पनि समस्याको समाधान रहँदैन। एक दिन एक दिन हाम्रो मिडियाले पक्रिन्छ, 8 महिना 10 महिना ताल पऱ्यो भने तुरुन्तै नै हुन्छ होइन। कति अब भिडियो हेरिराख्नुपर्छ होला, त्यो कारणले तुरुन्तै चाहिँ भाइसँग सम्पर्क आएर खुरुक्कै उहाँको छोराले जिम्मा दिनुहोला। तपाईँ अर्काको पोइले के अरे आफ्नो पोइ हुँदा हुँदै अर्काको पोइसँग हिँड्ने छोरी मान्छे गतिलो चाहिँ हुँदैन। त्यो गतिलो नभएको कारणले ती बच्चा बिजोग हुन्छ। 5 महिना 5 वर्षको ती छोरा बिजोग हुन्छ, बुवाले खोजिरहेछ। तपाईँको श्रीमती आसमालाई खोज्नु भएको हो कि तपाईँको छोराले खोज्नु भएको तपाईँले चाहिँ?
मैले अब सर तपाईँको मैले चाहिँ मेरो छोरा चाहिँ मलाई जसरी पनि मलाई मेरो छोरा चाहियो। अब आसनालाई पनि अब माइतीको जिम्मा त लगाइदिनै पर्छ मैले होइन। ऊ सकेसम्म ऊ पनि सम्पर्कमा आयो भने उसलाई माइतीसँगबाट होइन मसँगबाट अब बिछोड भयो भनेर अब मैले पनि बिछोड गराउनु पर्ला होइन। उसलाई पनि भोलि अप्ठ्यारो पर्ला, उसले पनि नागरिकता बनाउनु पर्ला, उसलाई पनि अब उसको पनि जिन्दगी छ होइन, उसले पनि राम्रै गरोस्, ठिकै छ होइन। ऊ खुसी भएर जान्छ भने जाओस्, म त्यसलाई केही भन्दैन। मलाई छोरा चाहियो, सुरुमा मलाई छोरा चाहियो, छोरा पछिबाट एउटा तपाईँको डिभोर्स कागजमा साइन गरिदिनुपर्छ सर।
मतलब तपाईँको बिहा दर्ता पनि छ?
बिहा दर्ता नागरिकता बनाएर सर, नागरिकता लिएर गएको छ, त्यो घरबाटै हिँडेको रहेछ। उसले आफ्नो नागरिकता लिएर गएको छ, बिहे दर्ता लिएर गएको छ, त्यसपछिबाट फेरि बाबुको जन्मदर्ता लिएर गएको छ, उसकै जन्मदर्ता लिएर गएको छ, सबै चिज लिएर गएको छ त्यसले। उही घरबाटै जानु।
छोरी मान्छेले चाह्यो भने नि
हजुर
जहाज चाहिँ डुबाउँछ भनेर यहाँदेखि प्रमाणित भयो कि भएन?
हो रहेछ सर। अब त्यति विश्वास गरेको थिएँ तपाईँको, मैले आफूले आफूलाई भन्दा बढी विश्वास गरेको मान्छेले विश्वासघात गरेर गयो। ठिकै छ, केही छैन होइन, ऊ खुसी रहोस्, सुखी रहोस्, केही फरक परेन होइन। अब उसले राम्रैको लागि हिँड्या होला, ऊ राम्रै भएर बसोस्, यति मात्र हो। मलाई म यो ठाउँमा छु, म होइन, म जहाँ भए पनि म खुसी छु मात्रै भनेर मिल्दैन। मलाई मेरो छोरा चाहिँ दिनु पर्यो जसरी पनि।
फोन लाग्छ कि लाग्दैन?
फोन लाग्दैन सर अहिले, फोन त उसै दिनदेखिबाट स्विच अफको स्विच अफ छ, अहिलेसम्म खोलेकै छैन।
भनेपछि कुन देश जानुभएको थियो?
म कुवेत गएको थिएँ सर, कुवेत गएर पैसा पठाएको थिएँ, त्यही पैसा लिएर अब उसै दिन हिँड्यो।
कति कति सेलेरी थियो?
स्यालेरी त्यही हो सर, अब उहाँको त्यही 150 केडी हो।
अनि 150 केजी त धेरै हुन्छ नि त, 443 कि कति छ 1 रुपियाँको?
हजुर हजुर, 443, 45, 50 पनि हुन्छ।
अनि थोरै हुन्छ त। अनि 150 केडीले म ड्राइभरमा उबेला जाँदा त 160 मात्रै थियो ड्राइभरमै। अनि नि अनि तपाईँ कुवेतमा के सपना बोकेर के लिएर जानुभएको थियो तपाईँ?
हजुर, सपना त सर अब ठुलो थियो नि। अब हेर्नु, अब घरमा अब होइन, अब राम्रै घर गराउँला, अब जिन्दगी चलाउँला, दुई दुईवटा छोराहरू छ, छोराहरूलाई अब राम्रो भन्ने। अब
तर त्यो भएन होइन त?
सानै उमेरमा बिहे गरेर लिएर आएको थिएँ, 13-14 वर्षको केटी लिएर आएको थिएँ। अब अहिले तपाईँको जवान भएर अब अहिले त्यत्रो यत्रो छोराहरू भइसकेको मान्छे छोडेर हिँड्यो, ठिकै छ होइन, ऊ खुसी हुन्छ भने अझै पनि मैले त्यसलाई केही पनि भन्दैन, ऊ खुसी रहोस्। तर मलाई यति मात्रै कि मेरो छोरा कहाँ छ, मेरो छोरा यहाँ छ, तेरो छोरा यहाँ छ भनेर मलाई त्यति मात्रै भनिदिनु पऱ्यो।
होइन, 13 वर्षको उमेर, 13 वर्षको त्यो आसमा 13 वर्षको हुँदै बिहा गर्नुभयो?
हजुर, बल्ल अहिले 22 वर्ष भयो सर।
आमामामा, 13 वर्षको बिहे गरेपछि त नि त्यो थाहा पाएन, अनि त्यहाँको दुईवटा बच्चा जन्माइदियो अनि अर्कैसँग फरार भाग्यो होला नि त।
त्यही त होला क्या खोइ अब
अनि 13 वर्षमा बिहे गर्नुभयो, अनि 22 वर्षमा छोडेर विदेश जानुभयो। अब 22 वर्षमा त उसलाई पनि अब श्रीमानको तलतल लाग्यो होला, अनि अर्कोतिर गइदियो होला नि त, नजानु पर्थ्यो नि त।
ठिकै छ अब होइन, ठिकै छ। उसले श्रीमानको त्यस्तो ऊ लाएर होइन, श्रीमानै खोजेर गएको रहेछ भने जाओस्, केही भएन त्यसलाई। अझै पनि मैले केही भन्दैन, अझै पनि म स्वीकार्य छ।
ए अब के भन्नुहुन्छ आसमा के अरे गजुरेलको के अरे बेसी
आसना नेपाली बिसी।
आसमान नेपाली भनौँ न,
हजुर,
आसमान नेपालीलाई के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीलाई भन्नुहोस् त हाम्रो मिडिया मार्फत हेरिरहेको छ ल यो भिडियो ल।
उसलाई म के भनौँ र खोइ अब ठिकै छ, ऊ जहाँ भए पनि खुसी र सुखी रहोस्, तर पनि मलाई होइन म यहाँ छु मात्रै भनेर, मेरो छोरा यहाँ छ मात्रै भनिदियोस्। म छोरा ल्याउन जहाँ जुन कुनामा पनि जान्छु। तर तपाईँको एउटा कुरा के छ भनेपछि यदि मेरो छोरालाई होइन तलमाथि भोलि केही भयो भने म आसना नेपालीको पनि 3 पुस्ता मसँग छ, मेरो हातमा छ। अनि फेरि त्यो महेन्द्र गजमेरको पनि 3 पुस्ता मेरो हातमा प्रमाण छ। यदि भोलि पनि तलमाथि मेरो छोरालाई यदि तलमाथि केही भयो भने त्यति बेला चाहिँ तिनीहरूले आफै जवाफ दिन सक्नु पर्यो, त्यति भन्न चाहन्छु सर।
3 पुस्ते मुद्दा लाउनुहुन्छ।
म त मेरो छोराको लागि त तपाईँको सर म जुनै तपाईँको जुन कदम पनि चाल्न सक्छु सर। म मेरो छोराको लागि जुनै कदम पनि चाल्न तयार छु। सकेसम्म उनीहरूले यदि मान्छन् भने होइन, अझै पनि बिग्रेको केही छैन, अझै पनि म तिनीहरूलाई केही गर्दैन, तिनीहरूलाई बरु म फुलमाला लगाएर बिदाई गरौँला। यति मात्रै तिनीहरूले भन्नु पऱ्यो र मेरो छोरा यहाँ छ भनेर त्यो छोरा मात्रै ल्याउन आइज भन्नु पऱ्यो, म तिनीहरूलाई फुलमाला लगाएर बिदाई गरिदिन्छु।
जस्तै तपाईँको श्रीमतीलाई फुलमाला लाएर बिहा गरेर पठाइदिनुहुन्छ झैँ झैँ, होइन त तपाईँको कुरा?
मजाले सर, मजाले सर, बिदाई गरेर पठाइदिन्छु।
किन र अनि किन तपाईँको श्रीमतीको माया लाग्दैन?
होइन सर, श्रीमतीको माया नभएको होइन सर, मैले आफूले आफूलाई भन्दा बढी विश्वास, आफूले आफूलाई भन्दा बढी माया गरेको मान्छेले यदि धोका दिन्छ भने ठिकै छ होइन, ऊ खुसीले गरेको हो भनेपछि ऊ उसैसँग रमाओस् बसोस्, केही फरक परेन सर।
हो, भनेपछि तपाईँले धेरै दुःख पाउनुभयो। अर्घाखाँचीदेखि मोरङ, धरान, सुनसरी, झापा सबै आएर खोज्नुभयो, यति धेरै कति खर्च गर्नुभयो तपाईँले?
हजुर सर, अब धेरै खोजेँ सर मैले। आज म वैशाखको 1 गते आएको हुँ, 1 गते आएदेखिबाट अहिलेसम्म कहिले यता कहिले उता हिँड्दा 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 अब खर्च त भयो, टोकै भयो खर्च त ठिकै छ, खर्च जति भए पनि केही भएन। म मेरो छोराको लागि त म मेरो ज्यान त्यागेर हिँडिसकेको छु। मलाई मेरो छोरा जसरी पनि चाहिन्छ। खर्च त त्यसै सर, मैले कमाउँला फेरि, नभए छोराहरूले कमाउला, न मैले पनि कमाउँछु, अझै पनि केही भएन सर।
अब तपाईँले 150 सेलेरी छोडेर आउनुभयो, अनि 150 सेलेरी त्यत्रो राम्रो सेलेरी छोडेर आउनुभयो कुवेतबाट,
हजुर, के गर्ने सर, अब छोड्नै पऱ्यो नि सर।
नआउनु पर्थ्यो नि।
अब मेरो मुटुको टुक्रा तपाईँको अब होइन यता र उता तपाईँको चिया चिया भएपछि अनि कहाँबाट त पैसा त सर फेरि त कमाउला नि।
ए अनि गएको 3 महिनामै निस्केर आउनुभयो नि?
हजुर,
मान्छे विदेश जानुको लागि कति तर्पेर बसेको हुन्छ नि यहाँ, तपाईँ चाहिँ त्यत्रो राम्रो सेलेरी आफ्नो श्रीमतीले बच्चा लिएर हिँडिसकेपछि छोडेर आउनुभयो।
आउनै पऱ्यो सर, के गर्नु अब छोराहरूको मायाले गर्दा आउनु पऱ्यो जसरी नि।
तर तपाईँको श्रीमतीले त्यो माया बुझेन,
के गर्नु अब, बुझेन त अब ठिकै छ, बुझोस्, एक दिन उसले नि माया बुझ्ला, मेरो माया नबुझे पनि केही भएन, उसको माया बुझेर बसोस्, त्यही पनि भन्न चाहन्छु।
पछि थाहा पाउँछ होइन त, उसको माया थाहा हुन्छ। उसको चाहिँ बुढी छैन अरे त्यो तपाईँको श्रीमतीसित जानेको?
उसको बुढी छैन भन्दा पनि एउटा चाहिँ अझै पनि छ र डिभोर्स दिने तयारीमा थियो अरे। अनि घरैको ज्वाइँले भनेको सुनियो, गाउँकोले पनि भनेको सुनियो। अनि तर बिहे चाहिँ चारवटी बिहे गरिसकेका मान्छेले अब बिहे गर्दै छोड्दै हिँडेर अहिले यसरी पाँचवटी बनाएर रहेछ। ठिकै छ।
ओ राम्रो राम्रो, गुड गुड गुड। पाँचवटी बनायो, पाँचवटी माथि तपाईँको श्रीमती गयो। आजमा एउटालाई धोका दिन्छु भन्दाखेरि आफू पनि धोका पाइन्छ होइन, त्यो चाहिँ भगवान् घुमेर आइहाल्छ, त्यो कुनै फरक पर्दैन।
सुकलाल बिसी। हजुर
ए दुखलाल बेसी छेत्री हो तपाईँ नि?
हजुर हजुर।
अनि तपाईँले छेत्री चाहिँ पाउनु भएन?
हो के अरे सर, अब छेत्री पाउने भन्दा पनि पहिला चाहिँ उसैले नै अब झुक्काएर त्यस्तो गरायो, मैले मागेर बिहे गरेको होइन,
कसरी झुक्क्यायो तपाईँलाई?
दुःख पाएको भएर लिएर आएँ। अब पहिला म यस्तो म पनि छेत्री हो यस्तो उस्तो भन्ने कुरा गऱ्यो, ठिकै छ। अब के गर्नु, अब
तपाईँ कति वर्ष पुग्नुभयो मलाई भन्नु त?
म 31 वर्ष भएँ सर।
31 वर्षको?
हजुर।
तपाईँ बुढा भएर छोडेको हो तपाईँको श्रीमतीले, अब 13 वर्षको ल्याउनु भएछ। अनि।